नमस्ते, नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू। फ्री एजुकेसन इन नेपाल अन्तर्गतको आजको लाइभ क्लासको लागि प्रतीक्षामा रहनुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको साथसाथै मेरा शुभचिन्तक साथीहरू सबैलाई स्वागत गर्न चाहन्छु। आजको लाइभ क्लासमा तपाईहरूको समक्ष म कमल कुमार ठाकुर आइपुगेको छु अप्सनल म्याथ लिएर। र यो अप्सनल म्याथको क्रममा यो सेट टूको सेकेन्ड सेटको फर्स्ट यो के भन्छ ग्रुपको मैले योभन्दा अगाडिको क्लासमा पढाएर गएको थिएँ र मैले तपाईहरूलाई भनेको पनि थिएँ यस्तै किसिमको अर्को 3 सेटको ग्रुप ए को बनाउनु होला। पक्कै पनि बनाउनु भएको होला। यदि बनाउनु भएको छैन भने प्रयास पक्कै गर्नुहोला। प्रयासले नै तपाईँलाई उच्च कोटिमा के भन्छ टपमा पुर्याउन सक्छ। प्रयास गर्नु हुन्न भने केही पनि हुनेवाला छैन। आज तपाईहरूको यो सेट सी ग्रुप ए पढाइसकेपछि ग्रुप बीमा पढाउन गइरहेछु र ग्रुप बीमा जम्मा 8वटा प्रश्न हुन्छ, 11 नम्बरदेखि लिएर 18 नम्बरसम्म, र हरेक प्रश्नले दुई दुई मार्क क्यारी गर्ने भएकोले 16 मार्क्स, 8 दुना 16 मार्क्स हुन्छ ग्रुप बीमा। र यो सेकेन्ड सेटको ग्रुप बीको फर्स्ट क्वेसन यहाँ 11 नम्बरको तपाईले देख्न सक्नुहुन्छ स्क्रिनमा। र फटाफट मैले ढिलो नगरिकन स्टार्ट गर्न खोजेँ यो 11 नम्बर क्वेसनबाट। त यहाँ छ, शेष साध्यको कथन लेख्नुहोस्। उक्त साध्य प्रयोग गरी यक्सको पावर 6 माइनस 64 को गुणाङ्क यक्स माइनस 2 हो या होइन यकिन गर्नुहोस्, डिटरमाइन गर्नुहोस्। त सबभन्दा पहिला त रिमाइन्डर थ्योरम स्टेटमेन्ट दिनुपर्ने हो। Remainder theorem, n degree को कुनै बहुपदीय, एन डिग्रीको कुनै बहुपदीयलाई कुनै बुकमा एफएक्सले लेखेको हुन्छ, कुनैमा पिएक्सले लेखेको हुन्छ, त त्यसमा त्यो फरक नबुझ्नुहोला। कुनै बहुपदीयको नाम जे राख्दा पनि भयो। त मैले एफएक्सै लेखिदिएँ। एन डिग्रीको कुनै बहुपदीय एफएक्सलाई एक डिग्रीको बहुपदीय यक्स माइनस ए ले भाग गर्दा शेषलाई रिमाइन्डर भन्दा हुन्छ r is equal to FA। यो एफएक्स मान्नु भएछ भने यहाँ एफए हुन्छ, यो पिएक्स मान्नु भएको छ भने पिए हुन्छ है, त्यो मिस्टेक नगर्नु होला। शेष r is equal to FA हुन्छ र भागफल क्युएक्स मानिदिउँ भागफललाई, क्युएक्सको डिग्री क्युएसको डिग्री एकले कमी हुन्छ। यहाँ एन डिग्रीको बहुपदीय एफएक्स छ भने यो एन माइनस 1 हुन्छ, यति हुन्छ। यसैलाई कुन साध्य भनिन्छ? शेष साध्य। ल, अब यही शेष रिमाइन्डर थ्योरमको प्रयोग गरेर एक्स माइनस 2 हो कि होइन यसको फ्याक्टर गुणनखण्ड त्यो हामीले यकिन गर्नु छ। त मानिहालौँ दिएको जुन बहुपदीय हो एक्सको पावर 6 माइनस 64, यसलाई एफएक्सले डिनोट गरिदिउँ है।
अब मानौ दिएको बहुपदीय fx is equal to यति, x को पावर 6 माइनस 64। त रिमाइन्डर निकाल्नु पर्यो, शेष निकाल्नु पर्यो। शेष के हुन्छ? शेष साध्य अनुसार एफए हुन्छ शेष। त एफए कसरी निकाल्ने? जब x को भ्यालु हामी ए राखिदिन्छौँ त एफए हुन्छ। अब ए हो के? त ए हो यहाँ x minus ए, यहाँ x minus ए को ठाउँमा ए छ त शेष एफए हुन्छ। यदि यहाँ x minus 2 छ त शेष f2 हुन्छ। x minus 1 छ त शेष f1 हुन्छ। x minus के छ भने शेष fk हुन्छ। त हामीसँग के छ? हामीसँग छ x minus 2। हामीसँग के छ? x minus ए को ठाउँमा x minus 2 छ। त ए को ठाउँमा कति राख्नु पर्यो? 2 राख्नु पर्यो। अर्थात् यसमा शेष के हुन्छ? f2। त मानौ दिएको बहुपदीय fx equal to यति छ र यसलाई x minus 2 ले भाग गर्दा शेष f2 हुन्छ। त्यसैले f2 is equal to निकालिदिउँ। शेष f2 हुन्छ त f2 निकाल्नु पर्यो। त x को भ्यालु कति राख्नु पर्यो? 2। त जहाँ जहाँ x छ त्यहाँ 2 राखिदिउँ त f2 हुन्छ 2 को पावर 6 माइनस 64। 2 को पावर 6 कति हुन्छ? त 2 को पावर 6 हुन्छ 2 को पावर 6, 64 आउँछ रहेछ। अब माइनस 64, 64 64 कटेर के भइहाल्यो? 0। त रिमाइन्डर के आयो? शेष के आयो? 0 आयो। अब यहाँ बुझ्नुहोस् कि कुनै पनि पोलिनोमियलमा यो x minus ए ले डिभाइड गर्दा शेष यदि 0 आइहाल्यो भने पक्कै x minus ए के हुन्छ? फ्याक्टर हुन्छ। त यहाँ x minus ए को ठाउँमा x minus 2 छ त x minus 2 factor हुन्छ। यो गुणनखण्ड साध्य अनुसार हुन्छ। त अत यो के हुन्छ? यसको काम छैन। अब लेखिदिउँ एक लाइन। अत x minus 2 ले भाग गर्दा शेष f2 is equal to 0 भएकोले x minus 2 दिएको बहुपदीय fx को एउटा गुणनखण्ड हुन्छ। ल, यही भन्नु थियो, गुणनखण्ड हुन्छ कि हुँदैन भनेर यकिन गर्नु थियो र त्यो भइ पनि हाल्यो। 11 नम्बर क्वेसन। ल, र यो ग्रुप बी को फर्स्ट क्वेसन थियो। यस पछाडि अर्को क्वेसन 12 नम्बरमा हामी जाउँ। पाराबोलाको मानक समीकरण लेखी, मतलब स्ट्यान्डर्ड इक्वेसन लेख्नु छ पाराबोलाको है।
मानक समीकरण लेखी y equal to x square minus 4x plus 5 को शीर्ष बिन्दुको निर्देशाङ्क पत्ता लगाउनुहोस्। फर्मुला लगाएर लेख गर्नु पर्यो। त यहाँ पाराबोला को स्ट्यान्डर्ड इक्वेसन यानि कि मानक समीकरण के हुन्छ? Y is equal to ax square plus bx plus c यति हुन्छ। Ax square plus bx plus c यो y is equal to हुन्छ। यो भयो मानक समीकरण। अब यस पछाडि के गर्नु भनेको छ कि शीर्षबिन्दु पत्ता लगाउनु पर्ने। यसको शीर्षबिन्दु भर्टेक्स खोजेको हो। भर्टेक्सलाई एचके ले डिनोट गर्छौँ हामी। त एचके is equal to के हुन्छ? बी स्क्वायर, यो एच कोअर्डिनेट हुन्छ, माइनस बी बाई 2a, अनि यो वाइ कोअर्डिनेट हुन्छ 4ac minus b square by 4a। यो फर्मुला लगाइदिउँ है। त भ्यालु बसाइदिउँ। यसमा बी को ठाउँमा कति छ कम्पेरिजन गरौँ। यहाँ रफमा लेखिदिँदा पनि भयो। दिएको समीकरण कि यही लेखिदिँदा अब रफमा किन लेख्ने, यसैमा लेखिदिँदा पनि भयो। अब दिएको समीकरण यो हो, y is equal to x square minus 4x plus 5 लाई y equal to ax square plus bx plus c सँग तुलना गर्दा के हुन्छ? A को ठाउँमा कति आउँछ? 1, b को ठाउँमा -4, x को कोएफिसिएन्ट b हो, x को कोएफिसिएन्ट -4 र c को ठाउँमा कति हुन्छ? कन्स्ट्यान्ट टर्म 5। त्यसैले शीर्ष बिन्दुलाई एचके ले डिनोट गर्दा एच भइहाल्छ के? माइनस बी बाई 2a अनि 4ac minus b square by 4a। यो फर्मुला हो, यसमा बसाइदिउँ भ्यालु। माइनस बी को ठाउँमा कति छ? -4 छ, त माइनस माइनसको प्लस 4 भइहाल्छ यो बाई 2, ए को ठाउँमा कति छ? 1 छ, अनि 4ac, C को ठाउँमा 5 छ, माइनस बी स्क्वायर त भनेको -4 को स्क्वायर बाई 4a। यो भ्यालु बसाइदिएँ। यसमा माइनस माइनसको प्लस 4 बाई 2 भयो यो, अनि यसमा 5 चौको 20, माइनस यो 4 चौको 16 भइहाल्छ बाई 4, यो 2 आउँछ। अनि यो 16, 20बाट 16 गयो 4, 4 बाई 4 1 भइहाल्छ कटेर। यो भयो शीर्षबिन्दु। ल, यसरी यो भइहाल्यो। यस पछाडि अर्को क्वेसनमा जाउँ, 13 नम्बर क्वेसन है। यहाँ 13 नम्बर क्वेसन छ, समीकरण x plus 2y is equal to 7 है। समीकरण x plus 2y is equal to 7 र 2x minus y is equal to 4 मा क्रामरको नियम प्रयोग गरी x is equal to d1 by d is equal to d1 by minus 5 र y is equal to d2 by d is equal to d2 by minus 5 भए d1 र d2 को मानहरू पत्ता लगाउनुहोस् है। त यहाँ d दिएकै छ, यहाँ पनि d minus 5 दिएकै छ, हामीलाई d1 d2 निकाल्नु छ। त यसैबाट यहाँ दिएका समीकरणहरू को गुणाङ्क मात्र लेख्दा x को गुणाङ्क, y को गुणाङ्क अनि कन्स्ट्यान्ट। त x को गुणाङ्क के छ? 1, अनि y को गुणाङ्क 2 अनि कन्स्ट्यान्ट टर्म 7। त्यस्तै सेकेन्ड इक्वेसनमा x को गुणाङ्क 2, y को गुणाङ्क माइनस 1 र कन्स्ट्यान्ट टर्म 4, यसरी छ। त यसैबाट हामीले x, dx वा dy, dx लाई d1 पनि भन्छ र dy लाई d2 पनि भन्छ है। त्यसैले d1 is equal to d1 is equal to हामीले के गर्ने, x लाई मेट्ने, x वालालाई, र यसको ठाउँमा के आउँछ, कन्स्ट्यान्ट टर्म आउँछ। त कन्स्ट्यान्ट टर्म आउँछ 7 4, त 7 4 अनि y को 2 माइनस 1 त हुन्छ नै। यसलाई सोल्भ गरिदिउँ त के भइहाल्छ, 7 इन्टु 1 माइनस 2 इन्टु 4, यो कति हुन्छ, 7 एकाङ्क 7 अब माइनस 4 दुना 8 माइनस 1 हुन्छ। यसमा यो छैन, यसमा यो छैन। यसमा ए यो माइनस छुटेको रहेछ है, यहाँ यो माइनस छुटेको रहेछ। 7 एकाङ्क 7 माइनस 7 अनि माइनस 8 माइनस 15। त यो भयो d is equal to, र d2 पनि निकाल्नु पर्यो। d2 के हुन्छ? Dy। d2 भनेको dy हो। त हामीले के गर्छौँ, यसमा y को कोएफिसिएन्टलाई डिलिट गर्ने, छोप्ने र y को ठाउँमा कन्स्ट्यान्ट राख्ने। त हुन्छ के 1 2, त यो हुन्छ नै। अब y को ठाउँमा के आउँछ? कन्स्ट्यान्ट आउँछ 7 4। अब यसलाई पनि सोल्भ गरिदिउँ। 1 चौको 4, अब माइनस यो 7 गुणा 2, त 4 माइनस 7 गुणा 14, त 14बाट 7 गयो त माइनस 10 हुन्छ है। यो भयो d1 र d2 दुइटै निस्क्यो, माइनस 15 र माइनस 10। यसरी यो 13 नम्बरको क्वेसन भयो। यस पछाडि अर्को क्वेसन आउँछ 14 नम्बरको। यहाँ हेर्नुहोस्, यदि सीधा रेखाहरू यति र यतिमा समानान्तर छन् भने यमको मान निकाल्नुहोस्। त समानान्तर छ भने के हुन्छ? समानान्तर हुने अवस्था अनुसार m1 equal to m2 हुन्छ। त यहाँ पहिलो रेखाको समीकरण या पहिलो रेखाको झुकाव, यसलाई m1 ले डिनोट गरिदिउँ। त के हुन्छ? 3x plus 4y equal to 5 मा यसको झुकाव फर्मुला के हुन्छ? माइनस x को गुणाङ्क बाई y को गुणाङ्क। त x को गुणाङ्क हो 3, y को गुणाङ्क हो 5 4, यो 4 छ है, 4। र त्यस्तै दोस्रो रेखाको पनि निकाल्नु पर्यो। त्यस्तै दोस्रो रेखाको झुकाव, यसलाई m2 ले डिनोट गर्छौँ हामी। त यसमा x को अघि जस्तै माइनस x को गुणाङ्क बाई y को गुणाङ्क, त is equal to x को गुणाङ्क यसमा के छ? 6, बाई y को गुणाङ्क के छ? माइनस m। यो माइनस माइनस काटेर 6 बाई m लेख्दा हुन्छ। अब के छ? दुईटै रेखाहरू आपसमा के छ? समानान्तर। त समानान्तर हुने अवस्था छ m1 equal to m2। त m1 को भ्यालु भइहाल्यो यति माइनस 3 बाई 4, m2 को भ्यालु 6 बाई m। Cross multiply गरिदिउँ है। त माइनस 3m is equal to 6 चौको 24, त m is equal to, therefore m is equal to 24 by minus 3, अनि यो कट्छ है, 3 अठे माइनस 8। त m को भ्यालु के आयो? माइनस 8। यसैमा यमैको भ्यालु सोधेको थियो, यमको मान निकाल्नुहोस्। त यसरी यो क्वेसन भयो। र यस पछाडि अर्को 15 नम्बर क्वेसन, क्यालकुलेटर वा त्रिकोणमितीय तालिकाको प्रयोग बिना cos 15 को मान पत्ता लगाउनुहोस् है। त cos 15 degree बराबर यसलाई हामीले cos 45 degree minus 30 degree लेख्न मिल्छ।
अनि कस ए माइनस बीको फर्मुला लगाइदिनुहोस्। Cos A into cos B अनि plus sine A into sine B, यो 45 डिग्री हो। Cos A into cos B plus sine A into sine B cos A minus बीको formula हुन्छ। अनि यसको भ्यालु 1 by root 2 into cos 30को root 3 by 2 plus sine 45को पनि 1 बाई रुटै 2 हुन्छ, I into sine 30 degree 1 by 2 हुन्छ। यसलाई root 3 1 जा root 3 by 2 root 2 plus 1 1 जा 1 by 2 root 2, दुवैमा हर बराबरै छ 2 रुट 2, माथि भइहाल्छ रुट 3 प्लस 1, यति हुन्छ। बिना क्यालकुलेटर बिना टेबलको निस्किहाल्यो। र अब यस पछाडि अर्को क्वेसन छ, प्रमाणित गर्नुहोस् sine 10 x minus sine 6 x by cos 10 x plus cos 6 x। ल त यो 16 नम्बर क्वेसन म भोलि गर्नेवाला छु, किनभने हाम्रो निर्धारित समय समाप्त भइसकेको छ, हाम्रो समयले इसारा गरिसकेको छ। त आजलाई मलाई बिदा दिनुहोस्, भोलि फेरि नियमित समयमा भेट हुने नै छौँ र बाँकी यहाँदेखि मैले पढाउने नै छु। तबसम्म बिदा दिनुहोस्। होस् त, शुभरात्रि, नमस्ते, नमस्कार।